ट्याक्क अस्ति शुक्रबार रहेछ होइन, मलाई त बारै थाहा थिएन क्या। अनि एकजना कसले बेलुकातिर ओहो आज त शुक्रबारको दिन नि गयो, भोलि त शनिबार भन्नु लाग्यो। ओ म त तर्सिएर ल कति चाँडो शुक्रबार आएर।
Face reveal.
वा ए ल फेरि एकचोटि गर्नु त।
आँखा रिभिल।
राजेश हमाल।
Glass veins hum beneath.
Hello and welcome to my another new vlog, new day. आज पनि फेरि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। तपाईँहरू आज पनि फेरि जोडिसक्नुभयो मसँग है। अब के छ त अनि तपाईँहरूको हालखबर? मेरो त ठिक छ। म चाहिँ अहिले कफी खाँदै खाँदै भ्लगिङ हान्छु क्या बिहान, घरैमा भयो बिहान चाहिँ। हिजो अब यो माइकको नि यहाँ टेस्टिङहरू हुँदै थियो कि कतिको हुन्छ, भ्लग पनि हान्नु परिहाल्यो नि। आज हो सोमबार, सोमबार हो कि मङ्गलबार हो यार, बिर्सिर के चाहिँ थियो, बिर्सिन्छु भने मैले त बारै थाहा नै हुँदैन भने, बार चाहिँ थाहा नै हुँदैन भने। अस्ति एक दिन के भयो भनेर भन्नु न, त्यहाँको अस्ति शुक्रबार रहेछ होइन, मलाई त बारै थाहा थिएन क्या। अनि एकजना कसले बेलुकातिर ओहो आज त शुक्रबारको दिन नि गयो, भोलि त शनिबार भन्नु लाग्यो। ओ म त तर्सिएर ल कति चाँडो शुक्रबार आएर शनिबार आउनु लाग्यो भन्दा नि ल हेर्नु त, अनि मलाई बारै थाहा हुँदैन। सो मम्मी त अनिखेर भन्दै थियो, ओहो भर्खर उठ्या भर्खर उठ्या भन्दै थियो। के भ्लगिङ भइरहन्छ यहाँ पछाडिभित्र नि कुकर चलाइरहेछ हाम्रो घरमा, उहाँ भाइ सुतिरहेछ। अब के गर्ने, आज त भ्लग पनि यसरी क्या यहाँ राखेर है ट्याक्क लाएर यसरी हानिरहेको थियो क्या। हुर्र गर्छ ल हेर्नु त्यही। ए रिचार्ड आऊ यहाँ आऊ यहाँ आऊ। ऊ रुबिसा लजायो, ऊ लजायो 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 लजायो।
मलाई देखाएर बोली सिद्धो।
हाम्रो उहाँ चाहिँ राजेश खड्का भन्नु आएछ फेरि। राजेशजी हुनुहुन्छ।
Face reveal.
वा ए ल फेरि एकचोटि गर्नु त।
आँखा रिभिल।
राजेश हमाल। यो अन गरेको त छैन।
म चाहिँ अहिले अफिस आएर अब कामतिर लाग्न लागिसकेँ। अब यतापट्टि अब इन्सुरेन्समा जानु छ, इन्सुरेन्स गरेर हाम्रो प्रकाशको चिन्ता नगर्नु,
चिन्ता नगर्नु, सागरले बेलैमा गएर कामसाम सल्टाएर होइन
बेलैमै आउँछ, तपाईँहरू नआत्तिनु।
भरे फेरि लडाइँमा जानुपर्छ।
युद्ध।
गोली त एउटा अड्किरहेको छ अझै, निकाल्न पनि जानुपर्ने छ। ल हो।
क्रिसका गाना सुनेका कप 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 गरेर। ल सम्झी ल दाइ है, जान्छु म। जाने जान्दै। हाम्रो दाइ त सेकेन्डचोटि भ्लगमा आयो मेरो, मुस्ताङबाटै एकतालि अहिले। सो अब चाहिँ म ट्याक्कै निस्किनु लाग्यो। यो माइकले कामै गरेन भने त्यो चार्ज गर्ने ठाउँमा त्यो धुलो निकाल्नु पर्ने होला। अब ट्याक्क साउन्ड आउने जाने गर्नु थाल्यो क्या, त्यही भएर नि अनि गाह्रो। सो आन्टी छैनन्, आन्टी छैनन्। अब म यता जाने हो, यताहरू चाहिँ चारको बाटो निस्किन्छ नि यो बाटो। सो अब एटिएमतिरै गएर भेटौँला है त। अब पैसा त झिक्न यहाँ हेर्नु न, यहाँ लक्ष्मी पूजा अरे अरे एटिएम कार्डै पोलेको छ यहाँ। अब एटिएम हो, एटिएम कार्ड एटिएममा त आएँ म होइन। अब त्यो ऊ इन्सुरेन्सको कहाँनिर छ भने पनि थाहा नै भएन भने यहीँनिर भन्दै थियो। अब लु ट्याक्क लाएर थाहा नै भएन, पासपोर्ट खोज्नु होला एकछिन। ट्याक्क लाएर विथड्रमा जाउँ, यस गरौँ, 2 3 4 5, 5000, फेरि 50,000 निस्केला। आउँछ यसो दर्र आउँछ, एटिएम निकाल्ने त्यसपछि दर्र आउँछ।
100 रुपियाँ आयो, 5000 आयो। आयो आयो। मैले त्यो इन्सुरेन्सै देखाएको छैन, इन्सुरेन्स कहाँ छ कहाँ छ। मैले त्यो साथीलाई सोध्छु अब इन्सुरेन्सै थाहा भएन, इन्सुरेन्स खोजेँ इन्सुरेन्सै छैन भने हेर्नु त यहाँ म चार बाटोमा ट्याक्कै खोज्या खोजेँ अघिदेखि खोजेँ, अब साथी आउनु ला अरे, साथीहरू मै भएर खोज्न पर्छ। पैसा यहाँ ट्याक्कै छ, के गर्ने के गर्ने भने खाइदिनु नमिल्ने, न त कफी खानु गइदिन्थेँ म। अब त्यो आउँछ अनि त्यसपछि ट्याक्कै साथी आएपछि अब ट्याक्क त्यो र म भएर खोज्नुपर्छ। काममा गएछ साथी चाहिँ, म यतापट्टि छु। यही भेट्दै भेटेन त नि। प्रकाशले किन भेटाएन आखिरमा भनेर हाल्नु पर्दैन त्यो।
त्यहाँ बस्ला त्यहाँ होइन, यहाँ बस्ला, यहाँ पनि होइन, लक्ष्मणजी कहाँ पऱ्यो?
त्यही म त यता गएर यहाँ खोज्या खोजेछु यता। सुजन के छ त अनि?
हेलो हेलो, ठिक छ यार।
नम्बर छैन यता गुगलमा खोज्दैछ साथीले,
नम्बर यहाँ। हाम्रो यो लोकेसन चाहिँ कहाँनिर छ म्याम?
क्याप्चर गर्नु पऱ्यो नि त, क्याप्चर
हजुर, पहिला यहाँ चार्दो बाटो थियो, अहिले सर्या हो र?
तिर्ने बाटोमा पो रहेछ।
पहिला यहाँ चार्दो बाटो थियो होइन? ए सानीमा र कुन चाहिँ? सानीमा र रिलायन्स। ए भनेपछि टेलिकमको अपोजिट है।
नर्थ भएर रहेछ नि त। ए मलाई थाहा भयो, मलाई थाहा भयो, मलाई थाहा भयो, थाहा भयो।
ए हुन्छ हस्, हामी यहाँ चार्दो बाटो खोजेर बसिरहेको थियौँ अनि
तिनवटा बाटोको भएपछि मलाई थाहा भयो। तिमीलाई आउनु मात्रै पऱ्यो तिम्रो दुःख दुःखै दुःख।
ए झोला ग्याङमा यो
ल ल साथी ल, राम्रो
ल त्यो राम्रोसँग जाऊ है, भरे युद्ध खेल्नुपर्छ, त्यो इन्सुरेन्स गरेर आऊ है।
ल,
भरे खुकुरी हानाहान हुन्छ, गफका गफ, काटा काट मारामार, छुप्पी रोपा रोप खुकुरी
काटा काट ल साथी ल। के कफी खान जाने जाने हो?
कहाँ अलिकति होला नि है, म तिमीलाई फोन गर्छु।
ए शक्ति ल ल कफी खानु पऱ्यो अब कफी। बुने रहेछ नि त बुने। आ सनी
के छ भ्लगर दाइ?
के छ तिम्रो, के छ दाइ?
ओ मेरो भ्लगर भइसक्यो।
कफी खाइदिउँ न त।
यसमा चाहिँ के हाल्ने?
के छ दाइ, खाना खानुभयो?
ए त्यसो भए तँलाई म पछि भेट्छु अहिले।
दाइ कफी
कफी गरिदेऊ न है।
डबल सर्ट,
ए बुने के छ त अनि तेरो हालखबर?
डबल सर्ट एउटा,
आइसक्यो त नि, त नलजा न।
डबल सर्ट एउटा, डबल सर्ट एउटा हो दाइ।
डबल सर्ट गरिदेऊ न एउटा।
न ए कहाँ मान्छे
भित्र त के प्याक छ क्या पनि? हो
छैन दाइ।
खै त अनि इसान दाइ खोइ त?
इसान दाइ बाहिर जानुभयो।
आइज नि त भित्र, ल आइज है।
तिनवटा कप लिएर आइदिनु न।
के छ दाइ, खाना खानुभयो? होला होला। मैले बन्द गरिदिएको थिएँ, फेरि खोल्दा मैले। टाढा। के छ दाइ, के छ दाइ, के छ?
टोटल चाहिने के?
कहिले आयो तिमी?
म भर्खरै
होइन होला, होइन होला।
टाढै हो।
म त यहाँ कफी खान आएको यार, निन्द्रा झुपुक झुपुक लाएर।
निन्द्रामा उठेँ।
के छ अनि, सब ठिक छ?
एकदम।
यतापट्टि चाहिँ हाम्रो सञ्जयलाई भेट भइरह। सो अब कफी सफी खाइन्छ हामी ट्याक्क लाएर। अब कफी आएपछि भेटौँ है त। सानो दाजुभाइको कुरा छ यहाँ मिटिङ। म चाहिँ डबल सर्ट चाहिँ मलाई एकदम मनपर्छ क्या अरू कफीभन्दा नि। डबल सर्ट चाहिँ खाइसी अनि ट्याक्क दिउँसो पुरै फ्रेस होइन्छ। त्यो कफी खाऊँ र त्यसपछि फेरि कामतिर जाउँ। यता साथी भ्याइन रहेछ अब कफी
Glass veins hum beneath the night.
यहाँ पो रहेछ सानीमा इन्सुरेन्स। यो चाहिँ चल्दै चल्दैन अरे क्या यो तपाईँको। त्यसो त यहीँबाट जाने हो। यो अघि नै त्यहाँ मोबाइल पसल पनि गएको, यो दाइ यो चल्दै चलेन होइन, राम्रोसँग सपोर्ट गरेन भने पछि फालिदिनु भयो। चल्छ कि चल्दैन ट्राई गरेको छैन, फेरि गर्न पर्ने। सो अब यहाँ रहेछ ल। त्यो प्रकाशको इन्सुरेन्स तिर्दिन्छु, जानु पऱ्यो। सो मेरो चाहिँ त्यो इन्सुरेन्सतिरको कामहरू पनि सिद्धियो भर्खरै। अब ल्याएर त्यहाँ दाइलाई दिएँ, दाइले दिएँ। अब त्यो साथी आएपछि दिनु है भनेर छोडिदिएको छु पेपर चाहिँ। अब मेरो भ्लग चाहिँ अब यहीँ सिद्ध्याउँछु। अब मलाई नि एडिटिङ गर्नुपर्ने छ। सो फेरि भोलि नयाँ जोसको साथ फेरि भेटौँला। आज चाहिँ भ्लग हान्ने कस्तो आउँदैन आज जस्तो भइदिएर ल हेर्नु त, भ्लग गर्नै नआइदिएर आज बिहानदेखि नै कि बोल्ने बोल्ने भइरहेको थियो। सो लभ you all, सबलाई धेरै धेरै माया छ। हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर हाल्न नबिर्सिनु होला। तपाईँहरूको सागर हो म। Be happy, be chill, be pop, bye bye. फेरि।